सहकारी बचत रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको छ। विभिन्न खण्डमा सुझाव पेश गरेको भनिएको प्रतिवेदन समितिका सभापति सूर्य थापाले प्रतिनिधि सभामा सोमबार पेश गरे।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
सहकारी बचत रकम अपचलनबारे प्रतिनिधि सभा सदस्यहरू सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबारे नै टिप्पणी गर्न भ्याई नभ्याई अवस्थामा छन्।
सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन। त्यो सत्य स्थापना भइसकेको छ।
प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्दै समितिका सभापति सूर्य थापाले सहकारी बचत रकम अपचलनमा नक्कली सम्बन्ध विच्छेददेखि अंशबन्टा गर्ने र ऋणी बन्ने बनाउने काम भएको दावी गरेका छन्।
खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्।
उसो त सभापति थापाले सहकारी ठगीमा संलग्न पाइएकालाई कारबाही सिफारिस गरी पठाएको जानकारी दिइसकेका छन् भने सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्ने विश्वास समेत उनले व्यक्त गरेका छन्।
समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेपछि सभामुख देवराज घिमिरेले प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाउन सचिवालयलाई निर्देशन दिए।
माननीय सदस्यहरू, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
रविलाई कारबाही सिफारिस। समितिले प्रतिवेदनको परिच्छेद 18 को दफा 18 को उपदफा 1 को बुँदा नम्बर 4 मा रवि लामिछानेलाई कारबाहीका लागि सिफारिस गरेको छ। गोर्खा मिडियाको सञ्चालक सदस्यको हैसियतमा सहकारी रकम अपचलनमा संलग्न रहेको समितिको ठहर छ, जसमा भनिएको छ कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्व बोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने, सहकारी ठगीमा संलग्न नरहेको भन्दै आफू विरुद्ध प्रमाण भए देखाऊ भनिरहेका रवि लामिछानेलाई संसदीय विशेष समितिले कारबाही सिफारिस गरेपछि अब उनले के गर्लान्, आम चासोको विषय बनेको छ। रविका ती दाबी। रासोपा सभापति समेत रहेका रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको दावी गर्दै दोषी पाइएमा राजनीति नै छाड्ने जिकिर गर्दै आएका थिए। सहकारीको रकम अपचलनमा रवि समेत दोषी करार गरिएपछि के अब उनले प्रतिनिधि सभा सदस्य र रासोपा सभापतिबाट राजीनामा देलान्? सरकारी कारबाहीको डन्डा चलाउनु अघि उनले नैतिकताको आधारमा नयाँ विकल्प रोज्लान्? प्रश्नको घेराबन्दीमा रवि परेका छन्। निर्दोषिताको प्रमाणपत्र दिनेमाथि के होला? रवि लामिछानेलाई तत्कालीन समयमा नेपाल सरकारका महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले सहकारी ठगीमा कुनै संलग्नता नरहेको पत्र नै थमाएका थिए। सरकार फेरिएपछि उनी पदबाट बाहिरिए पनि उनले समेत पदीय मर्यादा कायम गर्न नसकेको पुष्टि यो प्रतिवेदनले औल्याएको छ। यता नेपाल प्रहरीका प्रमुख बसन्त बहादुर कुमारले समेत तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीमा कुनै संलग्नता नरहेको दावी गर्दै क्लिन चिट संसदमै दिएका थिए।
पदीय मर्यादा र गरिमा कायम गर्न नसक्ने यस्ता सरकारी अधिकारीबारे समेत अनेक प्रश्न भने उठेका छन्। यता समितिले कारबाहीको सिफारिस नै गरे पनि रवि लामिछानेले भने आफू सहकारी ठगीमा संलग्न नभएको दावी दोहोर्याउँदै आएका छन्।
आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ। बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
गोर्खा मिडियामा भएको अवैध सहकारीको लगानीबारे समितिले गम्भीर प्रश्नसहित कानुनी कारबाही के हुन्छ त्यो पहिल्याउन सरकारलाई निर्देशन दिएको अवस्था छ। तर सरकारले यो प्रतिवेदन कार्यान्वयनमा कस्तो कदम चाल्छ भन्ने विषयले ठगी प्रकरण र रविको अबको भविष्य थप प्रश्न हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।